चोभार गल्छीमा यो ढुङ्गाको म महत्त्व देखाउँदैछु। अब यो हेर्नु चाहिँ यो ढुङ्गा, त्यसपछि यो जलविनायक मन्दिर र ड्राइपोर्ट। अब जुन असोज 2081 10देखि 13सम्म भीषण वर्षा भएर यो चोभारको गल्छी हुँदै एकदम ठुलो बाढी आयो। त्यतिखेर यो जलविनायक मन्दिर र ड्राइपोर्टलाई बचाउने यही ठुलो ढुङ्गा हो। यो नभइदिएको भए यहाँ ठुलो क्षति हुन्थ्यो। त्यही भएर चाहिँ हामीले हेरौँ यो प्राकृतिक रूपमा बनेका चट्टानहरू भयो र दुईटा पहाडका चट्टानहरू भयो अथवा भुइँमै चाहिँ रहेका ढुङ्गा, माटो, बालुवाहरू चाहिँ यी प्राकृतिक रूपमा चाहिँ निखारिएर चाहिँ स्टेबल भएर बसेका हुन्छन्। तिनीहरूलाई चलाउनु हुँदै हुँदैन। जति हामी प्रकृतिलाई चलाउँछौँ त्यति नै विनाश गर्ने हो। त्यही भएर जुन भनिएको छ चोभार गल्छी छुन पाइँदैन भनेर, त्यो ठिक हो। र सहरी विकास मन्त्रालयले नै हामी यो चोभारको यहाँ हेर्नुहोस् यो गल्छीलाई चौडा गर्न लागेको होइन, यहाँको ढुङ्गा फोर्न लागेको होइन, हामी खालि एउटा चाहिँ प्राविधिक अध्ययन गर्ने हो, अध्ययन पश्चात मात्र केही गर्छौँ भनेर।